नमस्कार, द डिबेटमा स्वागत छ। म उद्धव कुमार कार्की। सत्तारूढ नेकपाको आन्तरिक कलह अन्तत प्रतिनिधि सभाको विघटन हुँदै पार्टी फुटको औपचारिक घोषणा गर्न मात्रै बाँकी छ। प्रचण्ड माधव नेपाल समूह र प्रधानमन्त्री केपी ओली दुवै समूह एकअर्कालाई कारबाही गर्दै जिल्ला जिल्लामा गुटगत भेला र बैठकमा यति बेला व्यस्त छन्। प्रचण्ड नेपाल समूह देशव्यापी प्रदर्शनको तयारीमा जुटिरहेको छ। प्रधानमन्त्री केपी ओली प्रचण्ड नेपाल समूहलाई गलाउने रणनीतिमा छन् भने प्रचण्ड नेपाल समूह पनि केपी ओली निकट रहेका प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन थालेका छन्। एकातिर प्रतिनिधि सभाको विघटन असंवैधानिक भएको भन्दै प्रचण्ड नेपाल समूह जिकिर गर्दै विरोधमा छन् भने अर्कोतिर यो पार्टी विभाजनको मुख्य दोष प्रचण्ड नेपाल समूहले लिनुपर्ने आरोप लगाउँदै प्रधानमन्त्री ओली आफ्नो कदमलाई संवैधानिक भनिरहेका छन्। आज हामी यही विषयमा डिबेट गर्दैछौँ र हामीसँग डिबेटका लागि हुनुहुन्छ बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फूयाल र त्यसै गरी बागमती प्रदेशका नेकपाका प्रदेश सांसद लक्ष्मण लम्साल। यहाँहरू दुवैजनालाई स्वागत छ द डिबेटमा।
नमस्कार।
सबैभन्दा पहिला म लक्ष्मण सरबाटै सुरु गर्छु। प्रतिनिधि सभा विघटन गरेर गल्ती भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्नुभयो भनिरहँदा यहाँहरूले फेरि यो विवादलाई सुल्टाउनुको साटो, मिलाउनुको साटो, पार्टी एकताको लागि योगदान गर्नुको साटो किन बागमती प्रदेश लगायत अन्य प्रदेशमा पनि यति बेला यहाँहरूले यो मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन थाल्नुभयो नि?
धन्यवाद। अब सङ्घीय संसदको विघटन प्रधानमन्त्री तथा पार्टी अध्यक्षले संसदको विघटन गरिसकेको अवस्थामा अब पार्टी एकतालाई कायम गरौँ भनेर भन्ने कुराको धेरै विषयवस्तु त्योभन्दा पूर्व नै धेरै पार्टीमा छलफल बहसहरू भएकै हुन्। विगत 8-10 महिनादेखि यो क्रम चलिरहेकै छ। अन्तत्वगत हामी विवाद समाधान गर्ने र नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा पुगिरहेको छलफल बहस चलिरहेको बेलामा पार्टीको स्थायी कमिटीको बैठक जारी रहेको अवस्थामा, नेताहरूको बिचमा घनीभूत छलफल चलिरहेकै अवस्थामा प्रधानमन्त्रीले 81 संसद विघटन गर्नुभयो र जसको कारणले गर्दाखेरि त्यो संसद विघटन गर्ने परिस्थितिमा प्रधानमन्त्रीले पार्टी एकताका लागि आह्वान गर्नुपर्ने बेलामा र मूल जिम्मेवारी प्रथम अध्यक्ष प्रधानमन्त्री भइरहँदाखेरि उहाँले पार्टीलाई एकताबद्ध बनाउने भूमिका र अभिभावकत्व ग्रहण गर्नुपर्ने बेलामा उहाँले जुन संसद विघटन जस्तो अप्रिय कार्य अगाडि बढाउनु भयो, जसको परिणामस्वरूप आज हाम्रो पार्टी, हाम्रो नेपाल कम्युनिस्ट पार्टी एउटा औपचारिक रूपमा कानुनी रूपमा विभक्त त भइसकेको छैन, तर पनि मानसिक रूपमा र विभिन्न घटनाक्रम कामका हिसाबले कार्यक्रमका हिसाबले पूर्ण रूपमा विभाजित अवस्थामा गतिविधिहरू अगाडि बढिरहेको अवस्था छ। प्रधानमन्त्रीको यो गैर प्रजातान्त्रिक मूलभूत रूपमा असंवैधानिक कदम खासमा यसले नेपाली जनताले, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले, संसारका दुनियाँका मान्छेले कम्युनिस्ट पार्टीको दुई तिहाईको यो सरकारलाई कमजोर बनाएर यो असंवैधानिक कदम चालेर आफ्नो पार्टीभित्र आफू गार्जेन, प्रमुख मान्छे, प्रमुख व्यक्ति जसले अरूले झगडा गरे भने पनि, अरूले विवाद गरे भने पनि, अरूले समस्या सिर्जना गरे भने त्यसलाई साँग्रो बनाउने र मिलाउने दायित्व उहाँसँग थियो। त्यो बाटोबाट पन्छिएर उहाँ चाहिँ संसद विघटन गर्दै जुन ढङ्गले अगाडि बढ्नुभयो, जसको परिणामस्वरूप सङ्घीय सरकारमा मात्र होइन, पक्कै पनि प्रदेश सरकारहरू पनि
भनेपछि यहाँहरू अब प्रदेश सरकारहरू पनि ढाल्छौँ, त्यसको प्रतिशोध लिन्छौँ भन्ने मानसिकतामा हुनुहुन्छ।
सबै सङ्घीय सरकारसँग केन्द्रको पार्टीसँग हुन्छन्। त्यस कारणले गर्दाखेरि परिस्थिति यो निर्माण भएको अवस्था हो।
रामेश्वर सर, तपाईँ विशेष गरी प्रधानमन्त्री केपी ओली समर्थक या भनौँ यति बेला त गुट भनेर परिचित भएको अवस्था छ। नेकपा आफ्नो चाहिँ औपचारिक रूपमा चाहिँ हामी आधिकारिक हौँ भनेर दाबी गरिरहँदा तपाईँ प्रधानमन्त्रीको यो कदमको पक्षमा हुनुहुन्छ। तपाईँ चाहिँ यति बेला माननीय लक्ष्मण लम्सालले भनेको भनाइप्रति सहमत हुनुहुन्छ?
नेपालको इतिहासमा लिच्छवी काल पछिको सुशासनको काल केपी शर्मा ओलीको काल छ।
निर्वाचित प्रधानमन्त्रीले 5 वर्षको अवधि र अधिवेशनद्वारा राष्ट्रिय महाधिवेशनमा निर्वाचित भएको अध्यक्षले बसिरहेको कुर्सीतर्फ पराजित भएको अध्यक्षबाट उम्मेदवार जो पराजित हुनुभयो माधव कुमार नेपाल, कमरेड माधव कुमार नेपालले त्यो कुर्सीतर्फ यही अवधिमा त्यो आँखा लाउनै मिल्दैन भन्ने मलाई लाग्छ। तर विडम्बना, हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा मत माग्यौँ, जनताले झन्डै 2/3 दिए, तिनै तहमा 2/3 दिए। एकैपटक एकै वर्षमा संविधान निर्माण पछाडि 3 तहमै निर्वाचन भयो। यो अवधिमा लाग्नु पर्दथ्यो समृद्धिको काममा, नेपाली जनतालाई सुखी बनाउने काममा र नेपाली जनतालाई खुसी बनाउने काममा। तर पदलोलुपता र पदप्रति हुरुक्कै हुने प्रवृत्तिका कारणले गर्दा जसले निर्वाचन हार्नुभयो महाधिवेशनमा, उहाँले नै आफूलाई अध्यक्षको दाबी गर्ने र तृतीय अध्यक्ष त दिएकै थियो, द्वितीय अध्यक्षका लागि त्यति हुरुक्क हुनुहुन्न थियो। एउटा कारण त्यो हो। अर्को कुरा, हामी एकीकरण भएका हौँ, वाम घोषणापत्रको आधारमा मत माग्न गएका हौँ। त्यो मत अनुसार जनताले दिएको समर्थन अनुसार काममा लाग्नु पर्थ्यो। यो अवधि कामको अवधि हो, सुशासन जनतालाई दिने अवधि हो। त्यसका लागि सरकार केन्द्रित भएर प्रदेश सरकार पनि केन्द्र सरकार पनि स्थानीय सरकारले काम गरिरहेका छन्। तर यतिखेर केन्द्रीय नेतृत्व त्यो पनि सचिवालय एकजना यता या उता हुने गरी त्यो दुई एकीकरण भएका दुई पार्टीहरू हामी त एकीकरण भएको हो, त्यसमा बहुमत अल्पमत पनि भएको हो, त्यसमा मतामत पनि भएको हो। मतामतमा हार्ने पक्ष त्यस पछाडि एकीकरणमा आएको पक्षका उच्च नेतृत्वमा भएको त्यो हतारको कारणले गर्दा, प्रजातान्त्रिक निर्णयलाई सहिष्णु ढङ्गले प्रयोग नगरेको कारणले गर्दा यो समस्याको उत्पन्न भएको छ। त्यसैले म कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल म सम्मान गर्न चाहन्छु। उहाँहरूमा पैदा भएको पदलोलुपता, हतारो र नेपाली जनताको शहीदहरूको सपनाप्रतिको गैर जिम्मेवार खालको एउटा मनोभावना भइसकेपछि निर्वाचित नेतृत्व केपी शर्मा ओलीलाई जिम्मेवारीबाट मुक्त गर्ने गरी जुन खेल खेलियो त्यो खेल नेपाली जनताका लागि स्वीकार्य छैन। यसको परिणाम यो ठिक हो कि होइन? ठिक छ, परीक्षा गर्नको लागि ताजा जनादेशमा जाउँ भन्ने कुरा अप्रजातान्त्रिक दुनियाँमा कहाँ हुन्छ? यो ताजा जनादेशमा जाने बाहेक त विकल्पै रहेन नि।
यो जनादेशको विषयमा पनि म छलफल गर्छु।
स्थायी कमिटी
एउटा विषय यहाँले भन्नुभयो पद लोलुपताको कारण भनेर, अर्को कुरा माननीय रामेश्वर फुयालज्यू, अर्को विषय के हो भन्दा यति बेला कम्युनिस्ट पार्टी भनेको लेनिनवादी सङ्गठनको एउटा प्रणाली, त्यसै गरी पार्टीका बैठक छलफल, एउटा प्रधानमन्त्रीले सबै पार्टीदेखि सबै मुलुक हाँक्ने चिजभन्दा पनि पार्टीको नीति नियम लगेर त्यहाँ कार्यान्वयन गराउने, घोषणापत्रमा भएका जे घोषणापत्रमा लेखेर जो मतमा आएको थियो त्यसको कार्यान्वयन गराउनु पर्ने थियो।
जम्मा सङ्ख्या 1 या 2 को कारणले गर्दा यत्रो प्रणालीमै गम्भीर समस्या उत्पन्न भएको होइन।
तर प्रधानमन्त्रीले कुनै पार्टीप्रति जिम्मेवार वफादार नबनिकन एकलौटी निर्णय गर्ने त्यो चेष्टा भयो। सचिवालयका यहाँहरूका नेताहरूले पटक पटक उहाँलाई बैठकको लागि आग्रह गर्दा पनि बिचैमा बैठक छाडेर हिँड्ने, असहिष्णु बन्ने, त्यसपछि हरेक संवैधानिक निकाय लगायतका हरेक ठाउँमा आफ्ना मान्छे भर्ती गर्ने, त्यसै गरी अध्यादेशहरू आफू खुसी जारी गर्ने, यो प्रवृत्ति चाहिँ घातक रह्यो। यही प्रवृत्तिको कारणले गर्दा केपी शर्मा ओलीको एकलौटी निर्णय गर्ने एउटा निरङ्कुशवादी शैलीको कारणले गर्दा आज सत्तारूढ दल यो स्थितिमा पुग्यो भन्ने प्रचण्ड नेपाल समूहका नेताहरू भन्छन् नि, यसलाई तपाईँ मान्न तयार हुनुहुन्छ?
म यसलाई के भन्न चाहन्छु भने नि, हामीले संविधानका आधारमा सरकार सञ्चालन गर्ने हो। पार्टीको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानको आधारमा पार्टी सञ्चालन गर्ने हो। त्यसका लागि तपाईँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको विषय जे उठाइरहनु भएको छ, पार्टी सञ्चालनमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त लागू हुन्छ, तर सरकार त संविधान अनुसार चलाउनु पर्छ होला नि। हामीले बनाएको संविधान नेपालको मौलिक संविधान हो, विश्वका उत्कृष्ट संविधान मध्ये छ र हामीले लिन खोजेको सिद्धान्त पहलकदमी र प्रतिस्पर्धाद्वारा नेपाली जनतालाई सेवा गर्ने गरी नेपाली मौलिकताको समाजवाद निर्माण गर्ने हो। समाजवाद उन्मुख व्यवस्था त्यो प्रणालीको कल्पना गरेका छौँ। तर यतिखेर हामी हरेक निर्णय लिँदा प्रजातान्त्रिक ढङ्गले लिन्छौँ।
पार्टीभित्र पनि प्रजातान्त्रिक ढङ्गले लिन्छौँ, समाजमा पनि प्रजातान्त्रिक ढङ्गले लिन्छौँ, नियन्त्रण र सन्तुलनको राज्य सञ्चालनको पद्धतिलाई लिन्छौँ। यसका लागि नेपाल कम्युनिस्ट पार्टीको सचिवालय स्तरमा रहेको जुन खालको नेपाली जनताले सचित्र वर्णन हेरिरहनु भएको छ, के के त्रुटिपूर्ण कुराहरू छन् भन्ने कुरामा तपाईँले मनोनयनको कुरा गर्नुभयो। सरकार सञ्चालनको कुरामा आम नीति पार्टीले बनाउँछ, नीति पार्टीले बनाउँछ, घोषणापत्र कार्यान्वयनको कुरा घोषणापत्र पार्टीले बनाउँछ, कार्यान्वयनमा आम नीतिमा पार्टीले नेतृत्व, त्यसको नेतृत्वदायी पनि काम गर्छ, निर्णय गर्छ। तर प्रत्येक कर्मचारीहरूको नियुक्ति लोकसेवाकृत भए जस्तै गरी संवैधानिक नियुक्तिमा पनि त्यो गुटको प्रभावहरू, व्यक्तिको प्रभावहरू कुरा भन्दा त संवैधानिक कार्य गर्ने त प्रधानमन्त्रीको जिम्मेवारी हो।
भनेपछि तपाईँले भनेअनुसार माननीय रामेश्वर फूयालज्यू, यहाँले भनेअनुसार त सरकारमा पुगेपछि प्रधानमन्त्री भएपछि मनोखुसी काम गर्नु पर्यो, पाउनु पर्यो, पार्टीप्रति प्रधानमन्त्री उत्तरदायी जिम्मेवारी हुँदैन, त्यो पार्टीले पठाएको प्रधानमन्त्री होइन केपी शर्मा ओली।
प्रधानमन्त्रीलाई पार्टीले नियन्त्रण गर्न सक्छ, तर मैले यही उत्तर भनिरहेको छु। पार्टीका आम नीति प्रधानमन्त्रीले कार्यान्वयन गर्नुपर्छ, तर प्रत्येक नियुक्तिमा व्यक्ति व्यक्ति, परिवारका सदस्यहरू अथवा योग्यतम मान्छेहरूको नियुक्ति के गरे सरकारले, प्रधानमन्त्रीले जिम्मेवारी पनि लिनुपर्छ र त्यो कामप्रतिको उत्तरदायित्व पनि लिनुपर्छ। र छनौटका लागि यसका लागि संवैधानिक जुन जुन जटिलताहरू आए त्यसका लागि अध्यादेश पनि ल्याउनु पर्यो। अध्यादेश ल्याउँदा पार्टीभित्रै पनि कुन अवस्था सिर्जना भयो नेपाली जनताले थाहा पाएको छन्। हामीले 1-1.5 वर्षदेखि संवैधानिक नियुक्तिहरू गर्न नसकेर त्यो जुन खालका समस्याहरू उत्पन्न भएका थिए, संवैधानिक निकायहरू रिक्त रहिरहेका थिए, त्यो बेलामा पनि कस्तो खालको नीति नेपाल कम्युनिस्ट पार्टीभित्र हाम्रो सचिवालयमा भयो भन्ने कुरा त प्रष्ट जनताले बुझिरहनु भएको छ। त्यसैले म तपाईँलाई प्रश्न के गर्न चाहन्छु, आम जनताको बिचमा भन्न चाहन्छु भने हामीले नेपाल कम्युनिस्ट पार्टीले आम नीतिको नियन्त्रण गर्छ, आम नीति अख्तियार गर्छ, घोषणापत्र बनाउँछ, त्यसको कार्यान्वयनमा लाग्छ। तर प्रत्येक नियुक्तिमा प्रत्येक नेतालाई चित्त बुझाएर कुन प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ? त्यसैले गर्दा हाम्रो संवैधानिक व्यवस्था त्यो छ र संवैधानिक व्यवस्था त्यो छ, त्यो भित्र सचिवालयका उच्च नेताहरू, जो नेताहरूले चाहिँ जुन विषयमा प्रधानमन्त्रीलाई अङ्कुश लाउनु हुँदैन थियो, खुट्टा बाँध्नु हुँदैन थियो, प्रजातान्त्रिक प्रणालीबाट प्रधानमन्त्रीलाई चल्न दिनुपर्दथ्यो, त्यो कुरा चाहिँ पार्टीभित्रको समस्या हो। यद्यपि त्यसलाई व्यवस्थापन गरेर लिएर जाने कुरामा स्थायी कमिटीले भाद्रको 2077 साल भाद्रको 26 गतेको निर्णय उचित निर्णय थियो। त्यो निर्णयको कार्यान्वयनमा प्रधानमन्त्री लाग्नुभयो, तर त्यो निर्णय मन नपर्ने नेतृत्वले त्यो निर्णयलाई पनि कार्यान्वयन नगर्ने काम गर्नुभयो। पार्टी एकीकरणको
भदौ 26 को कुरा गर्ने हो भने त त्यहाँ प्रधानमन्त्रीलाई पार्टीको निर्णय बमोजिम अगाडि बढ्ने, सरसल्लाह गरेर बढ्ने भनिएको थियो।
पार्टी एकीकरण पछाडि
प्रधानमन्त्रीले एकाएक विष्णु पौडेललाई अर्थमन्त्री बनाउनु भयो, आफू निकटका केही मान्छेहरूलाई राजदूत बनाउनु भयो। त्यसपछि पार्टीको नीति नियम र निर्देशन त उहाँले मान्दै मान्नु भएन भनेर त्यसपछि हो नि त समस्या पैदा भएको होइन र?
व्यक्तिको कुरामा प्रत्येक व्यक्ति संसारको कुन प्रधानमन्त्रीले प्रत्येक व्यक्तिलाई चित्त बुझाउन सक्छ? प्रधानमन्त्रीले लिएको निर्णयमा नेपाली जनतालाई चित्त बुझाउन सक्नुपर्छ।
हुन्छ, म यहाँसँग आउँछु। यसभन्दा अगाडि लक्ष्मण लम्सालज्यू मान्यसँग म जोडिन चाहन्छु। उहाँले जसरी भन्नुभयो रामेश्वर फूयाल माननीयले, त्यसै गरी यहाँहरूले हरेक दिन मिटिङ भन्ने, दबाब दिने, प्रधानमन्त्रीलाई चल्नै नदिने, प्रचण्ड र माधव नेपालले हरेक दिन चाहिँ किचिज गर्ने, संवैधानिक निकायहरूमा चाहिँ नियुक्तिको विषयदेखि हरेक चिजमा भाग बढ्न खोज्ने, यो चिजले गर्दा चाहिँ पार्टी यो अवस्थामा पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्ष कार्यकाल पुरा गर्ने गरी उहाँलाई सरकार सञ्चालनमा सहयोग गरेको भए के बिग्रिन्थ्यो नि यहाँ? लक्ष्मण सर,
अब यसमा मैले दुई तिनवटा कुराहरू राख्नुपर्छ जस्तो लाग्छ, मान्य रामेश्वर फूयालले नै राख्नु भएको छ। सबभन्दा पहिला पदलोलुपता भनेर उहाँले भन्दै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हाम्रो पार्टीको नेकपाको एकता भन्दा पूर्व र अहिलेसम्म आउँदाखेरि उहाँले 5 वर्ष पछाडि अधिवेशन अनि चुनाव पछाडिको जुन ढङ्गका कुराहरू गर्नुभयो, पदको आसक्ति देखाउनु भयो नेताहरूले भन्ने आरोप लाउनु भयो। म यसमा चाहिँ मलाई के लाग्छ भने हाम्रो पार्टीको महाधिवेशन भएको 5 वर्षको लागि हो, अहिले महाधिवेशन भएको 7 वर्ष भइसक्यो एउटा कुरा।
निर्वाचित पार्टी अध्यक्ष भन्ने कुराको समय पार गरिसक्यो, एउटा कुरा बुझ्नुपर्छ, त्यहाँनिर बुझ्नुपर्छ। दोस्रो कुरा भनेको प्रत्येकलाई चित्त बुझाएर सबै नियुक्ति गर्न सकिँदैन भन्ने सन्दर्भ जहाँसम्म छ, मलाई के लाग्छ भने हो, प्रत्येक मान्छेलाई चित्त बुझाउन सकिँदैन, प्रत्येक मान्छेलाई दिन सकिन्न, तर पार्टीको संस्थागत निर्णय गरेर कुन चाहिँ नियुक्तिहरू, कुन चाहिँ मन्त्रीहरू बन्नुभयो। म स्वयं रामेश्वर माननीयज्यूलाई सोध्न चाहन्छु, यो माथि प्रधानमन्त्रीज्यूको कुरा होइन, हाम्रो प्रदेशमा मन्त्री बन्दा उहाँहरू मन्त्री बन्दै गर्दाखेरि हामीले सरकार बनाउँदाखेरि कुन ठाउँमा निर्णय गरेर तपाईँहरू सरकार बन्न आउनुभएको छ? म यो प्रश्न गर्न चाहन्छु। यो त उदाहरण मात्र दिएको मैले। केन्द्रीय सरकारको, सङ्घीय सरकारका मन्त्रीमण्डल कतिपल्ट पुनर्गठन भए, ती कुन माइनोट र कुन पार्टीको ठाउँमा छलफल भयो, यो दोस्रो कुरा। र तेस्रो कुरा भनेको प्रदेश सरकार, बागमती प्रदेश सरकारमा मैले त नजिकबाट हेरेको छु नि, उहाँहरू माननीय मन्त्री हुँदाखेरि कुन ठाउँमा संस्थागत निर्णय भएर उहाँहरू मन्त्री हुनुभएको छ। त्यसो भएको हुनाले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हामी मान्छौँ, मार्क्सवादी कुरा गर्छौँ, हामी जनताको बहुदलीय जनवादलाई निकै शिरमा राखेर हिँड्छौँ, तर हामी छलफल बहसबाट निष्कर्ष निकालेर अब जब हामी जाँदैनौँ, हामी आफ्नालाई भन्न त भनियो, हामी यो भन्ने गरिएको छ, आफ्नालाई आफ्नो नजिककालाई पद दिने। प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्दाखेरि आफ्नो नजिकभन्दा बाहेकका मान्छेलाई मन्त्रीमण्डलमा, त्यो सङ्घमा, प्रदेशमा वा कुनै पनि नियुक्तिमा प्रधानमन्त्रीले गर्नुभएको छ? त्यसको हिसाब किताब त पार्टीमा संस्थागत ढङ्गले भएको होला नि, संस्थागत ढङ्गले।
हुन्छ माननीय लक्ष्मण लम्साल, म यहाँलाई यति बेला यहीँ रोक्छु, हामी केही बेरपछि पुनः जोडिनेछौँ। यति बेला भने एउटा ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम द डिबेटमा छौँ र आज द डिबेटमा नेकपाभित्रको अन्तर्कलह र पार्टी फुटको विषयमा केन्द्रित छौँ र हामीसँग डिबेटमा हुनुहुन्छ बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फूयाल, जो केपी शर्मा ओली पक्षका नेता भनेर चिनिन्छ भने त्यसै गरी बागमती प्रदेशका प्रदेश सांसद लक्ष्मण लम्साल पनि हुनुहुन्छ। उहाँ नेकपाको प्रचण्ड नेपाल समूहका नेताको रूपमा यति बेला चिनिनुहुन्छ। यहाँहरू दुवैजनालाई यो ब्रेकपछि स्वागत छ।
धन्यवाद।
म अब रामेश्वर सरतर्फै केन्द्रित हुन्छु। यति बेला नेकपा कुन आधिकारिक र सूर्य चिन्ह, जुन निर्वाचन चिन्ह पनि अर्थात् चुनाव चिन्ह पनि कसले पाउने भन्ने विवाद अहिले जल्दो बल्दो अझै पार्टी त विभाजनको दिशामा गइहाल्यो, यो विषय छ। नेकपा कुन चाहिँ आधिकारिक
मान्य लक्ष्मण लम्सालले अहिले गर्नुभएको एउटा प्रश्नमा मलाई जान मन लाग्यो। त्यो के हो भने नेपाल कम्युनिस्ट पार्टीको सञ्चालन मात्रै लेनिनवादी प्रणालीबाट हुने हो। प्रधानमन्त्रीले गर्ने काम नेपालको संविधान अनुसार गर्ने हो, पार्टीको सामान्य नीतिको आधारमा, निर्णयको आधारमा। मुख्यमन्त्रीले गर्ने पनि त्यही हो। र तपाईँ नै भन्नुहोस्, टुँडिखेलमा गएर अथवा पार्टीको केन्द्रीय कमिटीको बैठकमा गएर को को मन्त्री छानौँ भनेर जन्मसङ्ग्रह जस्तै गरी निर्णय गरेर प्रधानमन्त्रीले अथवा मुख्यमन्त्रीले मन्त्री छान्नुहुन्छ त? यसका लागि पार्टीले दिने नीति के हुन्छ भने गुटका आधारमा होइन, एकीकरण पछाडि बनेको 2 या 3 वटा समूहको आधारमा होइन, प्रधानमन्त्री या मुख्यमन्त्रीले मन्त्री छान्ने कुरा संवैधानिक हक हो, हाम्रो नियमावलीले दिएको हक हो, हाम्रो संविधानले दिएको हक हो, त्यसको प्रयोग भयो कि भएन म सोध्न चाहन्छु। त्यसको उत्तर तपाईँले खोज्नुपर्दछ र आम जनताले पनि त्यो बुझेका छन्।
हुन्छ, यो उत्तरको विषयमा पनि सायद उहाँले उत्तर दिनुहोला।
त्यो प्रधानमन्त्री साथै आधिकारिकता के हो?
नेकपा कुन आधिकारिक, नेकपा यहाँहरूको नेतृत्वको या भनौँ प्रचण्ड माधव नेपाल नेतृत्वको नेकपा आधिकारिक हो कि यति बेला?
आधिकारिकताको बारेमा प्रश्न आइरहेको छ। यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी सङ्गठनलाई केन्द्रीय सङ्गठन विस्तार भएको छ र त्यो विस्तार भएको केन्द्रीय सङ्गठन विधिभित्र छ। र त्यो विधिभित्र मैले किन भनेको छु भने दुईटा महाधिवेशन भएका थिए। नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन भएको थियो अलग, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अलग भएको थियो। त्यसपछि एकीकरण भयो, एकीकरण पछाडि नयाँ विधान आयो। नयाँ विधानको प्रबन्ध अनुसार को केन्द्रीय कमिटी जसको पुनर्गठन हुन सक्छ, त्यसको थपघट हुन सक्छ, त्यो प्रणालीबाट गएको छ। र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नै आधिकारिकको मूल पार्टी हो र अर्को पार्टी बनेको छ र त्यो भित्र म भएको केन्द्रीय कमिटीमा लक्ष्मण कमरेड पनि हुनुहुन्छ भने कसरी अर्को पार्टी छ?
हुन्छ, मैले यहाँलाई यहीँ रोकेँ।
प्रचण्ड रहनुभएको अथवा माधव नेपाल रहनुभएको त केपी शर्मा ओली प्रथम अध्यक्ष भएकै पार्टी हो नि।
म माननीय लक्ष्मण लम्सालसँग यति बेला सोध्न चाहन्छु।
त्यसो भएको मलाई अलग पार्टी थाहा छैन।
हुन्छ, लक्ष्मण लम्सालसँग यति बेला म सोध्न चाहन्छु, माननीय लक्ष्मण लम्सालसँग के हो?
मान्यज्यूले उठाउनु भएको कुरामा केन्द्रीय कमिटीमा जनमत सङ्ग्रह गर्ने भन्ने मेरो आशय त्यस्तो पनि होइन। मूलभूत रूपमा पार्टीको विचार दृष्टिकोण र विचार र दृष्टिकोण सरकारले हामीले घोषणापत्रमा उठाएका सवालहरू मूलभूत रूपमा प्रधानमन्त्रीले, मुख्यमन्त्रीले त्यसको नीतिगत रूपमा पार्टीले निर्णय गर्छ र बाँकी नेपालकै कानुन अनुसार हुन्छ, यसमा विमति भएन। तर अरूलाई पद लोलुप्तो भन्दै गर्दा आफू र आफ्ना निकटका मान्छेहरूलाई कुनै पनि विधि नपुर्याइकन, संस्थागत निर्णय नगरिकन कुनै पनि पदमा जिम्मेवारी दिने कुरा चाहिँ कानुन देखाएर यो पार्टीमा कानुन देखाएर त्यसरी निर्णय गर्न मिल्छ र मान्यज्यू मिल्दैन होला जस्तो मलाई लाग्छ। एक दोस्रो सुन्नु न, दोस्रो कुरा चाहिँ हाम्रो घोषणापत्रमा प्रधानमन्त्री केपी ओली हुने आगामी चुनावमा भनेर कुन घोषणापत्रमा मैले त लेखा पढेको छैन।
होइन, विधि नपुऱ्याएको भने कहाँनिर छ?
घोषणापत्रमा प्रधानमन्त्री केपी ओली भन्ने लेखेर हामी चुनावमा लड्न गएको हो। हामी नेतालाई देवत्वकरण र राक्षसीकरण गर्ने जुन प्रवृत्ति हाम्रो पार्टीभित्र व्यापक मौलायो, त्यो संस्कृतिले गर्दा आज हामी दुर्घटनामा गयौँ भन्ने मलाई लाग्छ। हामी प्रश्न गर्न नसक्ने, सवाल गर्न नसक्ने, नेतृत्वलाई करेक्सन गर्नका लागि हामी सुझाव दिन नसक्ने कि नेतृत्वलाई हामी विभिन्न हिसाबले देवता बनाउने र राक्षस बनाउने जुन तौर तरिकाबाट हाम्रो पार्टीमा अभ्यास भयो, जसको परिणति आज हामीले भोग्नु परिरहेको छ, हामी सबैले भोग्नु परेको छ, त्यो नेपाली जनताले पनि भोग्नु परेको छ। एउटा कुरा। दोस्रो, जहाँसम्म तपाईँले अर्को सवाल के भन्दै उठाउँदै हुनुहुन्थ्यो भने ऐन भदौ 26 गतेको स्थायी कमिटीको बैठकको सार के हो भने 6 जना नेताहरूको कार्यदलले वैशाख 8 गते नेपालमा लकडाउन भएको थियो चैत्र 11 गते, वैशाख 8 गते एउटा प्रधानमन्त्रीले त्यत्रो विधेयक ल्याउने कुरा, त्यो मतलब त्यत्रो तपाईँको उहाँले पछि यो दल सम्बन्धी र यो दल सम्बन्धी र यो संवैधानिक विषय नियुक्ति सम्बन्धी अध्यादेश ल्याउने कुरा त्यति सामरिक महत्त्वको विषय जसले हाम्रो पार्टी जीवन मात्र होइन सिङ्गो देशलाई प्रभावित पार्ने कुरा पार्टीसँग सामान्य छलफल हुनु पर्दैन भन्ने ठान्नु पर्दैन, ठान्नुपर्छ नि। एउटा जीएम नियुक्ति गर्ने कुरा त थिएन नि यो। वैशाख 8 गते जुन आयो त्यस पछाडि पार्टीमा त्योभन्दा 2.5 वर्ष अगाडि प्रधानमन्त्रीज्यू र हाम्रा धेरै मुख्यमन्त्रीज्यूहरूले गरेको कामको बारेमा हाम्रो पार्टीको केन्द्रीय कमिटीमा, हाम्रो पार्टीको सचिवालयमा, हाम्रा पार्टीका कुनै कमिटीको बारेमा कमिटीमा चाहिँ त्यसको बारेमा बहस र छलफल भएको मैले विरोध गरेको छैन, विरोध गरिएको छैन। तर पनि वैशाख 8 गते जुन अध्यादेश ल्याइयो, अध्यादेश ल्याएपछि पार्टीमा जुन खालको स्थिति उत्पन्न भयो त्यसको लामो चरण हुँदै भदौ 26 गते स्थायी कमिटीले एउटा निष्कर्ष के निकालेको थियो भने, र अर्को कुरा नै म भन्छु, अहिलेको विधानको कुरा उठाइरहनु भएको छ मान्यज्यूले, हाम्रो विधानमा अहिले भएको विधानमा प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष कहाँ लेखेको छ मैले अहिलेसम्म पढ्न पाएको छैन। प्रथम अध्यक्ष द्वितीय अध्यक्ष यो मैले विधानमा भेटेको छैन। आज जुन हामी व्याख्या गर्दैछौँ हो, यस्तै यस्तै चिजले गर्दाखेरि हामीलाई समस्या सिर्जना भएको छ। भदौ 26 गतेको निर्णयमा प्रधानमन्त्री 5 वर्ष प्रधानमन्त्री केपी ओली हुने, पार्टी अध्यक्ष नै उहाँ नै हुने, तर कुनै पनि सामरिक निर्णय गर्नुपर्ने सन्दर्भमा पार्टीमा छलफल बहसको आधारमा निर्णय गर्ने भन्ने कुराको सार निष्कर्षलाई लत्याउने काम त त्यसको भोलिपल्ट या केही दिनमै 3 जना मन्त्री बनाउने, राजदूत बनाउने कुरालाई चाहिँ प्रधानमन्त्रीले पार्टीमा फेरि पनि सल्लाह नगरिकन, छलफल नगरिकन गरेको कुरालाई चाहिँ हामी टड्कारो नजिकबाट देख्न सक्दैनौँ र तथ्य यी होइनन् र हामीले तथ्य लुकाउनु हुँदैन कमरेड मान्यज्यू। त्यस भएको हुनाले जे तथ्य हो त्यो तथ्यको आधारमा हामी अगाडि बढ्न सकेनौँ, सत्यलाई स्वीकार गर्न सकेनौँ र एउटा घमण्ड हामीमा सत्ताको त्यो घमण्ड पलायो। त्यो सत्ताको घमण्ड हामी सबैमा होला, कोहीमा मात्रात्मक फरक होला, नेतृत्वमा त्यो सत्ताको घमण्ड देखियो, जसको कारणले गर्दा आज सिङ्गो मुलुक बर्बादीको दिशातिर अगाडि बढिरहेको छ। त्यस हिसाबले हेर्दाखेरि
अब मान्यज्यू यो विषय त भइहाल्यो, सँगसँगै नेकपाको आधिकारिताको विषय उहाँले भन्नुभयो अघि, रामेश्वर फूयाल माननीयले भन्नुभयो हामी आधिकारिक हौँ, हामी वैधानिक छौँ, तपाईँहरू के भन्नुहुन्छ?
अधिकारिताको विषयमा मान्यज्यूले आफ्नो कुरा राख्नुभयो। मेरो दृष्टिकोण के छ भने यसलाई दल सम्बन्धी ऐन 2073 कि 71 को दफा 40 को 6 मा स्पष्ट किटान गरिएको छ। विवाद हुनुभन्दा पूर्वको केन्द्रीय कमिटीमा जुन पक्षको बहुमत हुनेछ 6, कुनै पनि पार्टीको 6, त्यही पार्टी आधिकारिक हुन्छ। यसमा भ्रम फैलाउनु जरुरी छैन। यो मूलभूत रूपमा अहिले मान्यज्यूलाई पनि म आग्रह गर्छु, देशभरि एउटा के भ्रम फैलाउन कोसिस गरिएको छ भने विधिको कुरा गर्नुभएको छ, यो आधिकारिक हो भन्नुभएको छ। स्वाभाविक रूपमा अब आफ्ना मतहरू राख्न पाइन्छ, नपाइने होइन, तर कानुनमा के छ? हामी संविधानको कुरा गर्छौँ, कानुनको कुरा गर्छौँ, विधिको कुरा गर्छौँ, विधानको कुरा गर्छौँ भने त्यो मान्यतालाई हामी शिरमा राख्छौँ भने मलाई लाग्छ किटानीका साथ लेखिएको कुरा के हो भने केन्द्रीय कमिटीको सङ्ख्या अध्यक्ष महासचिव कता हुनुहुन्छ भन्ने होइन, अध्यक्षको 2 भोट हुने, महासचिवको 3 भोट हुने हुँदैन। मान्य रामेश्वर फूयालको नि 1 भोट हो, माननीय केपी शर्मा ओलीको नि 1 भोट हो केन्द्रीय कमिटीमा, अर्को महासचिव कमरेडको नि 1 भोट हो। त्यसो भएको हुनाले अध्यक्ष महासचिव हुँदा नेतृत्व हो, राजनीतिक हिसाबले उहाँ नेतृत्व हो, लिडरसिप दिने हो, निष्कर्ष दिने हो, तर मत एउटै हुन्छ। त्यस कारणले गर्दा सिङ्गो केन्द्रीय कमिटी भनेको जसको पक्षमा बढी छ विवाद कायम हुनुभन्दा अगाडि, त्यसो भएको हुनाले त्यो केन्द्रीय कमिटी नै आधिकारिक हुन्छ, त्यो पार्टी नै आधिकारिक हुन्छ। अब कसैलाई मन लाग्यो, हामीलाई मन लाग्यो भने पनि वा नेताहरूलाई मन लाग्यो भने पनि अल्पमत केन्द्रीय कमिटी वा गणपूरक सङ्ख्या नभएको केन्द्रीय कमिटीले बसेको बैठकले 1100 1500 केन्द्रीय कमिटी छानेर त्यो विधि सम्मत छ भनेर उहाँहरूलाई बोल्न अलि गाह्रो भइरहेछ जस्तो लाग्छ। किनभने मान्य रामेश्वर फूयाल नबुझ्ने मान्छे होइन, उहाँ बुझेर आउनुभएको, धेरै पार्टीमा पुरानो नेता, मेरो पनि नेता हो उहाँ, त्यस कारणले उहाँले नबुझेर होइन, उहाँहरूलाई बाध्यता छ, जबरजस्ती बोल्न पर्ने बाध्यता छ। यो आधिकारिकताको प्रश्नको सवालमा मूलभूत रूपमा कुरो यही हो। आधिकारिक पार्टी भनेको अहिले कमरेड प्रचण्ड र कमरेड माधव नेपाल अध्यक्ष भएको पार्टी आधिकारिक हुन्छ, किनभने त्यसले यो नेपाल के अरे ऐनमा उल्लेख 40 को 6 मा उल्लेख भए अनुसार नै आधिकारिक हुन्छ। उहाँहरूले यो त अहिले धेरैलाई साथीहरूलाई भ्रम पार्नलाई अलिकति साथीहरू अन्त नजाउन् भन्नका लागि अब केन्द्रीय कमिटीमा पुग्ने बेलै नभएका साथीहरूलाई नि केन्द्रीय कमिटीमा मेरै जिल्लामा 11 11 जना बनाइदिनु भएको छ उहाँहरूले। म त प्रदेश कमिटीको सदस्य मात्र हो, रामेश्वर फूयाल मान्य चाहिँ केन्द्रीय कमिटीको पहिले हुनुहुन्थ्यो है, फेरि उहाँ म चाहिँ होइन केन्द्रीय कमिटीको सदस्य, म प्रदेश कमिटीकै मात्र हो। त्यस कारणले उहाँलाई त्यो जबरजस्ती भन्नु परेको छ, उहाँको त्यो व्यवस्था हो, त्यस म बुझ्छु उहाँको त्यो व्यवस्थालाई। तर दुनियाँलाई जगजाहेर छ, दुनियाँलाई जगजाहेर छ कुन आधिकारिक हुन्छ भन्ने कुरा धेरै धेरै कन्फ्युजन राख्नु ठिक हुन्छ जस्तो मलाई लाग्दैन।
हुन्छ, म यति बेला फेरि रामेश्वर फूयाल माननीयतर्फ जोडिन चाहन्छु।
त्यो उहाँले भन्न नसकेका हो, उहाँको दिलमै यही छ।
रामेश्वर माननीय, हाम्रो यति बेला जसरी लक्ष्मण माननीयले भन्नुभएको छ, पार्टीको बहुमत पनि त्यहीँ छ, विधि विधान र दल सम्बन्धी ऐनले पनि विवाद हुनुभन्दा अगाडि केन्द्रीय समितिमा बहुमत सदस्यहरू कता छन् त्यसले निर्णय गर्ने हो, त्यो विधि किन मिच्नुहुन्छ उहाँहरू भनिराख्नु भएको छ। वास्तवमा विषयवस्तु कानुन रूपमा यिनै हुन् भन्ने विषय यहाँहरूले पनि सायद बोध गर्नुभएको होला, तर नेतृत्वलाई करेक्सन गर्नुको साटो, गल्ती भयो भने त्यसको बोध गराउनुको साटो किन यहाँहरू नेतृत्वले जे भन्यो त्यो कुरामा होमा हो गरेर अगाडि बढ्नुहुन्छ? विधि प्रक्रियाको विषयमा यहाँहरूले यति बेला अध्यक्ष केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको टिमलाई सम्झाउन सक्नुहुन्न यहाँहरूले?
पार्टीमा द्वन्द्वहरू हुन्छन्, त्यो द्वन्द्वको छलफल, बहस, पैरवी गरिन्छ, त्यसपछि एउटा विधिबाट त्यसको टुङ्गो पनि गरिन्छ र त्यसका लागि महाधिवेशन चाहिन्छ। हामीले महाधिवेशन घोषणा गरिसकेका छौँ, तर महाधिवेशनमा जान सचिवालय चाहँदैन। सचिवालयमा एक या दुई नेताको सङ्ख्याको कारणले गर्दा निर्णय हुनको लागि पटक पटक र महिनौ जान्छ। ताजा जनादेश अनुसार निर्वाचित प्रधानमन्त्रीले काम गर्न पाउनुहुन्न। निर्वाचित महाधिवेशनको प्रथम अध्यक्ष, मैले प्रथम भनेको के हो भने एक लेखेको अङ्क एक भनेको प्रथम हो, अङ्क दुई भनेको चाहिँ द्वितीय हो। यो परिभाषा अर्को परिभाषा नेपालमा अङ्कगणित के अरे यो व्याकरणमा छ भन्ने मलाई लाग्दैन। अर्को कुरा त्यति कारणले ठिक छ, राजदूत मिल्यो कि मिलेन, मन्त्री मिल्यो कि मिलेन, हिजोदेखि प्रधानमन्त्री चलाउनु भएकै माधव कुमार नेपाल, मैले सम्मान गर्छु।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पार्टीका सचिवालय सदस्यहरूको, नेताहरूको त्यो निर्णय रायलाई आत्मसात गरेको भए हुन्थ्यो नि, किन एकलौटी गर्नु पर्यो?
आजसम्म आउँदा ती सबै जनमत सङ्ग्रहद्वारा हुन्थे त, अथवा कमरेड पुष्पकमल दाहालले गर्दाखेरि जनमत सङ्ग्रहद्वारा पार्टी फुटाउने यही विषय हो।
संवैधानिक निकायमा आफ्नै, राजदूत नियुक्तिमा आफ्नै, मन्त्री बनाउने आफ्नै।
म यो कुरा तपाईँ मार्फत सुन्न चाहन्छु र उहाँले भन्नुभयो, हामीले म राख्न चाहन्छु, विषय पनि भन्न चाहन्छु, भित्ते राष्ट्रपति, भित्ते प्रधानमन्त्री र बागमती प्रदेशमा भित्ते मुख्यमन्त्री बनाउने गरी यो अहिलेको यो चलखेल चलिरहेको छ, यस्तो नचलेको भए राम्रो हुन्थ्यो। र प्रणालीको जहाँसम्म कुरा छ, महाधिवेशनमा जाने कुरा प्रणाली नभन्नु, निर्वाचनमा जाने कुरालाई चाहिँ लोकतान्त्रिक प्रणाली नभन्नु, अनि त्यो पदलोलुपताका लागि अधैर्यताका साथ एउटा प्रणाली पनि नमानेर व्यक्तिगत स्वार्थका लागि अथवा भनौँ मुलुकलाई नयाँ गति दिनका लागि हामीले गरेको जे प्रण थियो, शहीदको प्रतिको जे सपना थियो, त्यो पुरा गर्न लाग्नु परेन।
त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमै नभएको व्यवस्था अनुरूप संसद विघटन गर्नुभयो या भनौँ प्रतिनिधि सभाको विघटन गर्नुभयो। प्रतिनिधि सभाको विघटन भनेको निर्वाचित भएका दलहरूले सरकार बनाउन नसकेको अवस्थामा मात्रै संविधानको धारा 76मा त्यो व्यवस्था छ। त्यसैले यो असंवैधानिक भयो भन्ने कानुनविदहरूबाट, यहाँहरूकै पार्टीका बहुमत नेताहरूबाट यो विषय आएको छ। यसलाई चाहिँ यहाँहरूले थोरै पनि बोध गर्ने चेष्टा गर्नुहुन्न? यति बेला हामीसँग भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फूयाल हुनुहुन्थ्यो, केपी शर्मा ओली पक्षधरका नेता, र त्यसै गरी नेकपा बागमती प्रदेशका सांसद लक्ष्मण लम्साल हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रम डिबेटमा सहभागी भएर यो समय र संवादको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम the debate आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की पनि बिदा हुन्छु। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।